यो त गर्ने होइन, कार्यतालिका मात्रै ल्याएको भन्ने तपाईँहरू कसैलाई लागेको छ भने होइन, तपाईँकै कार्यक्रम मार्फतहरू क्लियरली भनौँ, विशेष महाधिवेशनको प्रस्ताव जिउका तिउँ छ, त्यो जीवित छ, त्यो कसैले मारेर कसैले टेलिभिजनको अन्तर्वार्तामा आएर यो प्रस्ताव छैन भनेर त्यो मर्दैन। त्यो विशेष महाधिवेशन मागेका साथीहरू झोली कुमली के के बोकेर आउनुपर्ने उहाँहरू काठमाडौँ आउनुहुन्छ र विशेष महाधिवेशन गर्न बाध्य बनाउनुहुन्छ।
तपाईहरूकै अर्को पक्षका नेताहरूले चुनाव अगाडि महाधिवेशन गऱ्यौँ भने त्यो आन्तरिक प्रतिस्पर्धाले तिक्तता ल्याउँछ, यसै पनि कङ्ग्रेसभित्र अन्तर्घातको महारोग छ, यसले झनै बल्झाउँछ। महाधिवेशन गरेर चुनावमा जानु भनेको स्वत हार्नु हो, यसमा नो डाउट भन्नुभएको छ।
यो निर्वाचनमा पनि नेपाली कांग्रेस पार्टी फागुन 21 को निर्वाचनमा नेपाली कांग्रेस पार्टी I bet पहिलो पार्टी भएर आउँछ। ल तिमीहरू के त्यहाँभित्र बसिरहेको, खुर्को नयाँ बाटो सुरु गर। यो बिचमा मलाई पचासौँ मान्छेले भन्नुभयो पनि गर्छु।
त्यसो भए सभापति शेरबहादुर देउवाको साथ समर्थन गगन थापालाई हुन्छ?
नेपाली कांग्रेस पार्टीभित्रको आन्तरिक शक्ति सन्तुलनमा काङ्ग्रेसको सभापति हुनका लागि चाहिँ कसैको सहयोग लिनुपर्छ, कसैको एसेट हुनुपर्छ, कसैसँग मिल्नुपर्छ भन्ने लाग्छ। यदि हो भनेदेखि भने त्यो होइन, हाम्रो पार्टीमा म त्यो ठान्छु। यदि त्यस्तो हुनुपर्छ अनि मात्र हुन्छ भन्ने खालको हो भने बरु हुन्न।
यिनी यिनी दल अथवा आएका नयाँ दल या नयाँ पात्रका बीचमा गरिने चुनाव र आउने संसदले अहिले जेनजी विद्रोहले मागेको मागहरू र विद्रोहलाई सम्बोधन गर्छ?
हो, यहाँनिर हो कि मैले एकदमै कुरा गर्न चाहेको विषय। मलाई साँच्चीको डर के कुरामा लागेको छ भने सबै हामी चुनाव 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 भनिरहेछौँ, अनि चुनाव पनि हुन्छ, चुनावपछि जित हार हुन्छ होइन, कोही जित्छौँ कोही हार्छौँ, हामी त्यहाँ आउँछौँ, त्यसपछि गएर यो सरकार बनाउने सरकार गिराउने यिनै कुराहरूको बिचमा फेरि जान्छ होइन। के सुधारहरू पनि होला, तर हामीले त त्यो सुधार त संविधानमा दुई तिहाई चाहिन्छ नि तपाईँले चेन्ज गर्नको निम्ति होइन।
पक्कै पनि हो,
अहिले मैले भनेको अख्तियारको चेन्ज गर्न दुई तिहाई चाहिन्छ, अहिले मैले भनेको प्रोभिन्सको चेन्ज गर्न दुई तिहाई चाहिन्छ, अनि भोलि गएर चाहिँ फेरि त्यही काम गर्न नसक्ने स्थिति बन्छ,
केही काम हुन नसक्ने स्थिति, फेरि त्यही किचलो सरकार ढाल्ने बनाउने, अनि तपाईँले डर भनेको अर्को विस्फोट त हुँदैन फेरि भन्ने डर परिन्छ भन्ने छ।
यिनै कुराहरू जान्छ, हुन्छ नि। पार्टीको नेतृत्व म गर्न चाहन्छु र नेपाली कांग्रेस पार्टीलाई नागरिकहरूले विश्वास गरेको पार्टी बनाएर त्यो नेतृत्व पार्टीले प्राप्त गर्दै गर्दा म एकपटक नेपालको नेतृत्व गर्न चाहन्छु भन्ने मेरो मनमा छ।
कोइराला परिवारहरूको खुलेर समर्थन लिन सक्नु भएन अथवा कोइराला परिवारहरूले तपाईँलाई पत्याइदिएनन्, किन होला?
आफूले सोचेको आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।